किनभने एउटा ठूलो सेक्सनले अजय एडवर्डमाथि यस्तै डाउट गरिरहेका छन्, यस्तै गरिरहेको हामी अनुभव गर्न सक्छौँ, देख्न सक्छौँ। एडवर्डले यो डाउट हटाउन पर्यो। डाउट हटाउनको निम्ति सबैभन्दा पहिले यो पार्टीले ममता ब्यानर्जीलाई सोध्नु पर्यो, पहाडमा तिनले दिन्छु भनेको यो जुन चाहिँ पट्टा छ त्यो कस्तो पट्टा हो? यदि 5 डेसिमल नै हो भने त ममता ब्यानर्जीको यो योजनाको विरुद्धमा यो पार्टीले डटेर लड्नु पर्यो। जोसित जति जमिन छ उसलाई उत्तिकै जमिनको पट्टा दिलाउन पनि यो पार्टी लड्नु पर्यो। अब यो डाउट हटाउनको निम्ति अजय एडवर्डले ममता ब्यानर्जीलाई फेरि सोध्नु पर्यो, बकाइदा सोध्नु पर्यो, टिस्टा आपदालाई किन आपदा घोषणा गरिएन त? यसको पछिल्तिर को छ? जबसम्म ममता ब्यानर्जीले यसको जवाब स्पष्टसँगले दिँदैनन् तबसम्म इन्डियन गोर्खा जनशक्ति फ्रन्टले टिस्टा आपदा पीडितहरूको निम्ति केही पनि गर्न सक्दैनन्।